बिमारी भए पनि उपचार तपाईहरुले गराउनु भयो भने कोनी, नत्र भने मसँग पैसा छैन। किन पैसा छैन भने अलिकति त सांसद छु, सांसदको हिसाबले थोरैतिर आउँछ, नत्र भने मैले घर बेचेर उपचार गर्छु भन्ने पनि छैन, किन घर दान गरिसकेको छ, दान गरेको चिज बेच्न पाइँदैन, तपाईहरुलाई थाहै होला।
यति दानी नेता इतिहासमा अहिलेसम्म जन्मिएका थिएनन्, तपाई हामीले झेल्न पायौँ। कुरा यति हो, चल अचल सबै सम्पत्ति राज्यलाई दान दिएको भनेर बोल्दै हिँडे भयो, दिन पर्दैन। प्रधानमन्त्री ओलीले आफ्ना सबै सम्पत्ति कुन मितिमा राज्यलाई दान गरे त्यो रेकर्ड कहीँ कतै भेटिन्छ भने भन्नुहोला। प्रधानमन्त्रीज्यूले कुन मितिमा कति सम्पत्ति राज्यलाई कसरी दान गर्नुभयो मैले चाहिँ भेट्न सकिनँ। बरु प्रधानमन्त्री ओलीले आफ्नी श्रीमती राधिका शाक्यको समेत नाम राखेर संयुक्त खाता खोलेर विदेशमा लगेर सम्पत्ति लुकाएर राखेको रिपोर्ट चाहिँ भेटियो। त्यो पनि 2-4 लाख होइन, 55 लाख अमेरिकी डलर। सुनिँदैछ त्यो रकम विदेशबाटै अरू कसैले उतैतिरबाट सेटल गराइदिएको रकम हो रे, त्यो पनि चिनियाहरूले दिएको आर्थिक लाभ हो रे। यति भन्दै गर्दा राधिकाको नाममा समेत रहेको त्यो रकम कम्बोडियाको टेलिकमतिरकै हो कि भन्ने पनि ठान्नुहोला।